लसो फ्याफुल्ला, म आशिक गोङ्मो तामाङ, तामाङ आवाज कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई तामाङ आवाजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तामाङ आवाजले तामाङ समुदायको शैक्षिक, सामाजिक, राजनैतिक, कला, संस्कृति लगायत थुप्रै विषयवस्तुहरूलाई समेट्दै आइरहेको छ। यसै क्रममा तामाङ आवाजले आज चाहिँ आर्थिक रूपमा तामाङहरू कसरी अगाडि बढिरहेका छन् र आर्थिक रूपमा तामाङहरूलाई सबल बनाउनको लागि तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूले कहाँ कहाँ के के गरिरहेका छन् भन्ने विशेष रिपोर्टका साथमा आज हामी छिमेकी मार्ट रामेटी बौद्धमा आइपुगेका छौँ र आज हामी छिमेकी मार्टका सञ्चालकहरूसँग कुरा गर्नेछौँ। छिमेकी मार्ट कसरी चलिरहेको छ र छिमेकी मार्टमा के के हुँदैछ र छिमेकी मार्टको विस्तृत जानकारीको बारेमा चाहिँ हामी उहाँहरूसँग कुरा गर्ने जमर्को गरिरहेका छौँ। म सर्वप्रथम सुरुमा बुद्धिमान तामाङ ज्यूसँग जान चाहन्छु। दाइ, यहाँलाई तामाङ आवाजमा हार्दिक स्वागत गर्न चाहन्छु।
लसो फ्याफुल्ला, नमस्कार। धन्यवाद, तपाईँहरूले अब समय दिएर हाम्रो छिमेकी मार्ट सम्बन्धी केही कुरा गर्नलाई मौका दिनुभएको तपाईँहरू तामाङ आवाज टिमप्रति धन्यवाद।
तपाईँको परिचय दिनुहोस् सुरुमा।
अब म चाहिँ, मेरो नाम चाहिँ बुद्धिमान तामाङ पाख्रिन। अब म यस छिमेकी मार्टको स्थापना कालदेखि नै तपाईँको संस्थापक सदस्यको रूपमा छु र तपाईँको के भन्छ कार्यकारी समितिमा पनि म संस्थापन कालदेखि नै तपाईँको 2012 देखि नै छु, म यसमा छु, होइन। र म विभिन्न अन्य सङ्घ संस्थाहरू जस्तो म एउटा मेरो विद्यालय सञ्चालन पनि गरिरहेको छु मेरो आफ्नो गाउँमा सिन्धुपाल्चोकमै, जहाँ तपाईँको शिक्षाको अभाव छ। र अन्यहरू जस्तो सहकारीको अध्यक्ष पनि हुँ, सहकारी पनि सञ्चालनमा छ मेरो यो। त्यस्तै गरेर म तपाईँको यहाँ काठमाडौँमा बोर्डेमा बस्छु। बोर्डेमा बस्ने मेरो त्यहाँ पनि म त्यो के अरे त्यहाँको टोल सुधार समितिको अध्यक्ष हुँ। अरू पनि छन् अब त्यो।
धन्यवाद यहाँलाई। अब म सूर्य तामाङज्यूसँग जान चाहन्छु। अब मैले परिचय दिँदाखेरि उहाँहरूको ब्याकग्राउन्ड छुट्न सक्छ, त्यसैले मैले उहाँहरूलाई आफ्नो परिचय आफैलाई दिन लगाएँ। यहाँको परिचय दिनुहोस् दाइ।
नमस्कार, लसो। मेरो सूर्य दोङ तामाङ, मेरो जन्मस्थान काभ्रे, हाल म काठमाडौँमै बस्छु। र अब यहाँले परिचय भन्नुभयो, म हल्का फुल्का गीत लेख्छु। अब चिरपरिचित गीतकार भनेर पनि चिनिन्छन् हाम्रो तामाङ समुदायमा। र सहकारी संस्थामा पनि म आबद्ध छु। कुनै कार्यकालमा मैले संस्थागत हिसाबले म अध्यक्ष पनि भएको थिएँ र संस्थामा पनि छु। प्लस अर्को सेवक नेपाल भन्ने संस्थामा पनि म आबद्ध छु, जसमा चाहिँ मैले सिन्धुपाल्चोक, दोलखा, रामेछाप जस्ता जिल्लाहरूमा भूकम्पको टाइममा त्यो संस्थाबाट अवलोकन गर्ने अवसर पनि पाइयो। र पछिल्लो समयमा म यो टास्क फोर्स भन्ने एउटा ग्रुप छ हाम्रो, जसबाट चाहिँ मैले हस्पिटालिटी ट्रेनिङहरू दिन्छु। र हाम्रो यो कुलिनरी युनिभर्सिटी, जहाँ चाहिँ म बिएचएमलाई केही समयदेखि पढाउँदै आइरहेको छु।
अब म छिमेकी मार्ट कसरी चलिरहेको छ र छिमेकी मार्टमा के के हुन्छ र छिमेकी मार्ट कसरी उत्पन्न भयो, म यो कुरा जोड्ने क्रममा म बुद्धिमान तामाङ दाईसँग जान चाहन्छु। यो छिमेकी मार्टको अवधारणा चाहिँ कहाँबाट सुरु भयो, कसरी छिमेकी मार्टको स्थापना गर्नुभयो तपाईँहरूले?
यो खास चाहिँ अब छिमेकी मार्ट भनेर नामकरण गर्दाखेरि पनि हामीले धेरै आइडियाहरू निकाल्यौँ यहाँ तपाईँको। तर सजिलो के हुँदो रहेछ भने तपाईँको एकदम हामी यो मार्टको कन्सेप्टमा जाँदाखेरि चाहिँ छिमेकी मार्ट भनेर नाम कसरी रह्यो भने हाम्रो एउटा साथी थियो र उहाँ र मैले दुईजना ए छिमेकी राखौँ न, छिमेकी राखौँ, वल्लो पल्लो घरमा किन नमिल्ने भनेर छिमेकी मार्ट राख्यौँ। र यो कसरी स्थापना भयो भन्दाखेरि चाहिँ नेपाल तामाङ समाज कतार तपाईँ 2005मा स्थापना भइसकेपछि उहाँहरूले तपाईँको तामाङ समाज तामाङहरूको लागि केही उत्थान गर्नुपर्छ, केही विचार गर्नुपर्छ भनेर त्यसका सदस्यहरूबाट तपाईँको विभिन्न समयमा उहाँहरूको छलफल गरेर कसरी जाने त हामी, कस्तो भइदियो भने तामाङ समाज कतार चाहिँ इस्टाब्लिस भयो। तर त्यहाँबाट तपाईँको निस्किएका साथीहरू त्यहाँबाट अब कोही जागिर छोडेर आउने, त्यहाँबाट आइसकेपछि यहाँ तपाईँको छिन्नभिन्न हुने, उहाँ हुँदाखेरि चाहिँ दाजुभाइ एकै जस्तो हुने, छरछिमेकी साथीभाइ साथीभाइ दाजुभाइ जस्तो परदेशमा हुँदाखेरि, तर यहाँ आइसकेपछि आफ्नो लगानी आफ्नो क्षेत्रमा जाने, तपाईँको भेटघाटै नहुने, वर्षौँसम्म पनि भेटघाट नहुने त्यो अवस्था आइदिँदाखेरि चाहिँ 2010, 2003 त्यो कुरा गर्दाखेरि चाहिँ त्यसलाई कसरी तपाईँ एक ठाउँमा ल्याउन सकिन्छ भन्ने उहाँहरूको सोचमा चाहिँ आउँदाखेरि तपाईँको विभिन्न बेलामा यहाँ तपाईँ त्यहाँका साथीहरू यता आउँदाखेरि तपाईँ उहीँ बस्दाखेरि पनि छलफल गर्दाखेरि चाहिँ होइन हौ, अब यसलाई हामीले कनेक्टिङमा कसरी बस्ने त, नेपाल गएर पनि हामी फर्केर जाँदाखेरि पनि तपाईँको हामी एक आपसमा कसरी कनेक्टेड भएर बस्न सक्छौँ, एक आपसमा कसरी सम्पर्कमा बस्न सक्छौँ भन्दाखेरि ल यसरी लगानी गरेर कुनै कुनै एउटा संस्था खोल्यो भने त्यसमा हामी मेम्बर भयौँ भने हाम्रो लगानी हुन्छ, त्यसपछि सम्पर्कमा हुन्छ भन्ने कन्सेप्ट त्यतिखेर क्रिएट भएको त्यहाँ। त्यसलाई तपाईँको मूर्त रूप दिनको लागि भनेर तपाईँको उहाँहरूले एउटा तपाईँको के अरे तपाईँको तामाङ संस्कृतले एउटा कोष खडा गरे त्यहाँ होइन, बचत गर्ने। त्यसबाट चाहिँ त्यो बचत कोषलाई चाहिँ के गरे त भने तपाईँको आवश्यक पर्दाखेरि लोन पनि दिने, त्यहीँबाट नेपालमा पठाउनु पर्ने पैसाको लागि समस्या परेको हुन्छ, महिनाको 100 रियलबाट उठान गरेर त्यसपछि अनि तपाईँको कोषबाट तपाईँको आवश्यक पर्नेलाई ऋण दिने होइन। यता तपाईँको यहाँ ऋण काटेर गएको हुन्छन्, तिनीहरूलाई तपाईँको ब्याज बढी लगाएको हुन्छ, साहुले 36% 50% लगाएर हुन्छ, त्यसलाई घटाउने, त्यहाँबाट त सस्तोमा पाइयो नि त। त्यसले गर्दा त्यो हिसाबमा कन्सेप्ट त्यहाँ पैसा जम्मा गरे, कोष एउटा खडा गरियो। अब त्यो कोष अलिकति बढ्दै गएपछि के भयो भने तपाईँको यो कोषलाई तपाईँको साधारण यो तपाईँ एउटा व्यक्तिगत रूपमा तपाईँ एउटा समस्या मात्र हल गर्ने हो कि यसलाई हामीले अलिकति मूर्त रूप दिएर अलिकति ठुलो रूपमा जाने हो त भन्दाखेरि चाहिँ होइन, यसलाई तपाईँको व्यवसायकरण गरेर लानुपर्छ, हामी सम्पर्क बस्दा यसलाई तपाईँ यो पैसालाई तपाईँ आज ब्याज खाने, दुईजना जाने, भोलि त्यो संस्था के अरे उसबाट छुट्दै जाने, के अरे त्यो समूहबाट छुट्दै जाने, अब तपाईँ नेपाल फर्किनु भयो, समूह छुट्नुभयो, फेरि त्यसमा कनेक्सनै भएन। अब नेपाल गएर पनि हामी जोड्नुपर्छ है, त्यसलाई केले कनेक्ट गर्ने हो भने त ल यो पैसालाई चाहिँ हामी यहाँ बाँडेर लिएर जाने होइन कि गएर तपाईँ नेपालमा पनि लगानी गर्ने। अब भनेपछि एउटा लगानी गरौँ भनेर एउटा तपाईँको लगानी एउटा कसरी गर्ने भनेर तपाईँ स्टार्टिङ कसरी गर्ने भन्दाखेरि हामीले अझ एउटा Nepal Tamang Real Estate and Investment Fund भनेर एउटा खोल्यौँ। ठ्याक्क त्यो चाहिँ के थियो भने रियल इस्टेट पनि गर्ने, जग्गा सग्गा किन्ने, अलिकति तपाईँको यो हामीले बिल्डिङ सिल्डिङ बनाउने अनि त्यो कन्सेप्टमा जाने भनेर खोल्यौँ। त्यो साल 2010मै हो। 2010मा के भइदियो भने रियल इस्टेट बिजनेस चौपट भइदियो तपाईँको, राज्यकै अलिकति तपाईँको खतम भयो होइन, ब्याङ्कले लोन दिन छोड्यो, त्यसपछि तपाईँको त्यो चल्न सकेन, हामीले त्यो सुरुवातै गर्न सकेनौँ। ठ्याक्क सुरु दर्ता गऱ्यौँ, दर्ता गरेर सुरुवात गर्न सकेनौँ, अनि त्यो जस्ता तस्तै भइसक्यो। त्यसपछि अब पछि अनि त्यसपछि 2 वर्षपछि 2010मा हामीले के गर्ने त अब भन्दाखेरि तपाईँको होइन हामीले त व्यवसाय त सुरु गर्नु पऱ्यो होइन। त्यसपछि अनि 2012मा आएर चाहिँ हामीले त्यो के गर्यौँ भने अब मार्ट खोल्ने भने हामीले त्यही त्यो तामाङ रियल इस्टेटलाई मार्टमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भने हाम्रो त्यो तपाईँको विधानमा उल्लेख भएर रहन्छ क्या। यो सामान यो पसल ससल व्यापार सेवा ठेक्का सेवा गर्ने केही दुनियाँ छ उल्लेख रहेछ, तर यो रहन्छ। अनि त्यो विधानलाई चेन्ज गर्नु पर्दा पनि समय लाग्ने, त्योभन्दा नयाँ ल मार्टको भनेर छुट्टै मार्ट खोल्ने भनेर हामीले विधान तयार गरेर अनि 2012को फेब्रुअरी 1मा उद्घाटन गर्ने भनेर हामीले यहाँ रामहिटीमा यो पनि नयाँ नयाँ बिल्डिङ बनाएको थियो होइन, त्यतिखेर हामीले सुरुवात गरेको, जसले गर्दाखेरि नेपालमा 50 जनाको तपाईँ कम्पनी ऐन अनुसार लिमिटेड खोल्नको लागि, लिमिटेड कम्पनी खोल्नको लागि तपाईँको 50 जनाको अनिवार्य छ। त्यसले त्यतिखेर हामीले 50 जना पुऱ्याएर यसलाई तपाईँको फेब्रुअरी 2012मा फेब्रुअरी 1 देखि सुरुवात गरेको, त्यही दिन उद्घाटन गरेको थियौँ हामीले यहाँ होइन, हामीले विभिन्न मान्छेहरू ल्याएर उद्घाटन गराएको थियौँ। त्यतिखेर हाम्रो राम्रो त्यो सुरुवात गर्दाखेरि यो एरियामा कुनै पसलहरू थिएन, केही पनि थिएन। यो घर नयाँ घर बनाएको हामीले जबरजस्ती बनाउन लगाएर घरबेटीसँग सम्झौता गरेर हामीले सुरु गरेको त्यतिखेर। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब त्यो स्टार्टिङ चाहिँ हाम्रो त्यो हो।
भनेपछि प्रवासबाटै तपाईँहरूको योजना थियो र नेपालमा चाहिँ प्रवासबाट सकिएर जागिर सकिएर आउने दाजुभाइहरू भेट्ने हिसाबले चाहिँ छिमेकी मार्टको स्थापना भयो।
यसले गर्दा के भइदियो भने तपाईँको कनेक्सनमा हुने एउटा चाहिँ कस्तो कन्सेप्ट छ भने तपाईँको त्यहाँबाट फर्केर आएर नेपालमा के गर्ने त भन्दाखेरि तपाईँको गाउँमा गएर फेरि जाँड खाएर बस्ने मात्रै पनि नहोस्, यहाँ तपाईँ त्यहाँ फर्केर आएर आफूले सिकेको सिप ज्ञानहरू त्यहाँ छ नि, त्यहाँ जस्तो तपाईँको कतारमा कोही स्टोर किपरमा छन्, कोही सेल्समा गरेर आउँछन्, कोही सामान मिलाउने गरेर आउँछन्, कोही तपाईँको आउटसाइडर काम गरेर आउँछ, जे।
ठिकै छ, एकैछिन मैले तपाईँलाई रोक्न चाहेँ र अब म सूर्य दाईसँग जान चाहन्छु। यो छिमेकी मार्टको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
छिमेकी मार्टको व्यवस्थापन भन्ने बित्तिकै हाम्रो चाहिँ एउटा प्लान अनुसार नै हामीले गरिरहेको छ होइन। अब यसलाई हामीले यो व्यवस्थापन भनेको बित्तिकै हाम्रो चाहिँ जुन छ नि, हाम्रो यो हाम्रो जुन भिजनलाई हामीले कसरी टार्गेट गर्ने भन्ने कुराहरू हुन् होइन। जस्तै उहाँले धेरै कुराहरू जोड्नुभयो यहाँ, किनभने अब व्यवस्थापन चाहिँ हाम्रो चाहिँ अहिले हामीले अब यो स्थापनादेखि हामीले अहिले जुन मेन पावरको पनि हामीले चाहिँ इन्क्रिज गर्दै गइरहेको छु। जस्तो अब पहिला हामीले 5 जनाले सुरु गरेको थियौँ भने अहिले चाहिँ हाम्रो चाहिँ 22-23 जनामा पुगिसकेको छ।
भनेपछि रोजगारी पनि सृजना भइरहेछ।
अब यो कस्तो भने अब व्यवसाय व्यवस्थापन गर्ने भन्ने बित्तिकै तपाईँको आफू पनि रोजगारी हुने र अरूलाई पनि रोजगारी सिर्जना गर्ने भन्ने नियतले नै हामीले यो सुरुवात गरेको हो।
भनेपछि अहिले छिमेकी मार्टमा कतिजना रोजगारी हुनुहुन्छ?
अहिले हामीसँग यो मार्ट र तल मार्ट गरेर हामीसँग अहिले हाम्रो चाहिँ 25 देखि 26 जनाको हाम्रो क्यापेसिटी हो। र अब यसमा कहिले 25 भन्दा माथि जानु पनि सक्दैन, कहिले हामी 20 जनाले पनि रन गरिरहेको हुन्छ। तर हाम्रो जुन क्यापेसिटी चाहिँ यतिजनाको हो, यतिजनालाई हामीले रोजगारी दिने हाम्रो एउटा टार्गेट छ।
भनेपछि अब निकट भविष्यमा त धेरैजना रोजगारी हुन्छ होला।
अवश्य, किनभने अब हामी यो मार्टलाई हामीले अब हामी तेस्रो ब्रान्चमा जाँदैछौँ। तेस्रो मार्टमा जाँदाखेरि डेफिनेटली हामीले 12 देखि 13 जना कर्मचारीहरू थप्नुपर्ने हुन्छ, जसलाई हामीले रोजगार दिनुपर्ने हुन्छ। डेफिनेटली बढ्छ नै।
यो ब्रान्चहरू कहाँ कहाँ खोलिसकेको छ कि खोलिसक्नु भएको छ कि अब खोल्ने क्रममा हो तपाईँहरूको?
हाम्रो अहिले सेकेन्ड ब्रान्च चाहिँ हाम्रो सरस्वती नगरमा छ, यहीँ कफनमा। यो चाहिँ पहिलो ब्रान्च हो हाम्रो, जुन फर्स्ट हेड अफिसै भन्नु पऱ्यो यसलाई। अब हाम्रो थर्ड ब्रान्च चाहिँ हामीले लोकेसन हामीले हेरिसकेको छौँ, तर अहिले निश्चित भएको छैन।
यो काठमाडौँ उपत्यकामा मात्रै खोल्नुहुन्छ कि पछि पछि गएर बाहिर पनि खोल्नुहुन्छ, तपाईँहरूको के छ योजना?
तपाईँले एकदम सही प्रश्न गर्नुभयो। किनभने यो चौताञ्चल 75 जिल्लाको साथीहरू सबैजना हामी प्रवासमा जम्मा भएर सोचेको कुरा हो। त्यसले गर्दाखेरि हामीले अघि उहाँले भने जस्तै हामी नेपाल जाँदाखेरि हाम्रो एउटा चौतारी कहाँ बनाउने त, हामी भोलि चाहिँ भनौँ न अलपत्र कहीँ नहोस् अथवा चाहिँ हामी जहाँ बसे पनि सम्पर्कमा आउनु पर्नु पाओस् भनेर नै हामीले एउटा यसलाई हामीले छिमेकी मार्ट जो चाहिँ एउटा चौतारीको रूपमा हामीले लिएको छु। त्यसले गर्दाखेरि हामीले हाम्रो जुन सपना छ, हुनु सक्छ भविष्यमा होला नहोला, तर हामीले 75 जिल्लामा गर्नु सके राम्रो भन्ने हाम्रो सोच हो। तर अहिलेको जुन कन्टेक्स्टमा हामीले हेर्दाखेरि हामी अहिले तेस्रोमा प्रवेश हुँदैछौँ। त्यसले गर्दाखेरि अहिले नै सबै हुन्छ भन्ने कुरा चाहिँ भन्नु असहज होला।
जे होस्, तपाईँहरूको योजना छ। ठिकै छ, म फेरि दाइसँग जान चाहन्छु। यो छिमेकी मार्टको यो ब्रान्चहरू यो छिमेकी मार्ट जस्तै हुन्छ कि अन्य योजनाहरू पनि छ तपाईँसँग?
अनि यसमा चाहिँ हामीले अब उहाँले अघि भन्नुभयो सूर्यले, अब हामीले यो खास हाम्रो अब अहिले तिनवटा ब्रान्च चाहिँ खोलिसकेको अवस्था हो होइन। अब दोस्रो ब्रान्च चाहिँ हाम्रो यो 2072 भूकम्पले गर्दाखेरि ध्वस्त भयो। त्यतिखेर हाम्रो अलिकति माथि यहाँ तिनचुलीमा थियो हाम्रो दोस्रो ब्रान्च। अहिले यो राम तल तपाईँको सरस्वती खेलमा चाहिँ हामीले त्यो सरस्वती नगरमा चाहिँ हामीले तेस्रो ब्रान्च हो। अब हामी अब अफिसियली चाहिँ चौथो ब्रान्चमा जाँदैछौँ, तर फिजिकल्ली चाहिँ तेस्रो ब्रान्चमा चाहिँ हुँदैछ। अब हाम्रो भन्नाले चाहिँ हजुरले भन्नुभएको थियो भविष्यमा कसरी जान्छौँ भन्ने कुरा होइन। अब भविष्यमा चाहिँ हाम्रो के छ भने जस्तो तपाईँको बिजनेसमा हामीले सुरुवात गर्दाखेरि तामाङ समाज कतारबाट जुन हामीले यो छिमेकी मार्ट छुट्टै दर्ता गऱ्यौँ, दर्ता गरेर सुरुवात गर्दाखेरि चाहिँ तामाङहरूलाई अलिकति तपाईँको बढी जमघट गराउने, बढी तपाईँ तामाङहरूलाई के अरे तपाईँको प्रायोरिटी दिने भन्ने खालको थियो। तर बिजनेसमा के हुँदो रहेछ भने तपाईँको अब अहिलेको आएको भनेको तपाईँको फ्लेभर अफ मन्थ भन्छन्, के अरे तपाईँको महिनावारको बासना के हो नेपालीमा थाहा छैन है मलाई, नेपालीको थाहा। तर विकास र तपाईँको व्यवसाय भनेको तपाईँको समय समयमा चेन्ज हुँदै जान्छ, मौसम अनुसार कुन व्यवसाय के भन्छ। त्यसले गर्दा अहिले इन्क्लुसिभ रूपमा हामी इन्क्लुसिभ बिजनेस भन्छौँ भनेको के भन्छ समावेशी व्यवसाय गर्नुपर्ने हुनाले हामीले अहिले तपाईँको तामाङहरूलाई मात्र समेट्ने भएर हामीले तपाईँको राम्रो रूपमा सबै जाति जातिहरूसँग पनि यो यसमा हाम्रो यो छिमेकीमा इन्भल्भ गर्दैछौँ। र भविष्यमा चाहिँ हाम्रो जाने कस्तो भने जस्तो तपाईँको यो खास यो अब प्याकिङ चिज, प्याक गरेको चिजहरू, अरूले तयार गरेको चिजहरूलाई हामीले बिचमा बसेर बेच्ने मात्र होइन कि मिडल मेकरमा मात्र नगरेर हामी भ्यालु चेनको कन्सेप्टमा तपाईँ उत्पादनदेखि तपाईँको कन्जम्सनसम्म, उत्पादन कसरी गर्ने, मार्केटिङ कसरी गर्ने होइन, त्यसले गर्दा तपाईँको कन्ज्युमरसम्मलाई कसरी पुऱ्याउने भन्ने खालको भ्यालु चेनको कन्सेप्टमा यो मूल्य श्रृङ्खला भन्छ होइन व्यवसायमा। अब त्यसले गर्दा त्यो जस्तो हामी आफ्नो सामान तयार गर्ने, आफैले प्याकिङ गर्ने, अनि अर्को ल्याएर तपाईँको यहाँ आफैले सोरुममा राख्ने र तपाईँको घर घरमा पुऱ्याउँदाखेरि त्यसलाई के गर्नुपर्छ, कसरी पुऱ्याउनु पर्ने त्यो खालकोसम्म हामी आफू जान्छौँ र सकेसम्म हाम्रो मेम्बरहरूले हाम्रो भएको प्रडक्टहरू युज गरोस् कन्सेप्ट पनि छ।
पछि
र हामीले यो मात्र नभएर अहिले हामीले अलिकति ब्रान्च अलिकति विस्तार गरेको चाहिँ यो मनी ट्रान्सफरहरू कन्सेप्ट त्यो पनि गरिरहेको छौँ। र भविष्यमा जाने यो लक्ष्य चाहिँ हाम्रो केमा छ भने सहकारी होइन, अनि यो फाइनेन्सियल इन्स्टिट्युटहरू, अनि यो ट्राभल एन्ड टुर्सको कन्सेप्टमा र तपाईँको यो अरू अन्य जस्तो तपाईँको बिजनेसको नयाँ नयाँ मोडेलहरू के के आइरहेछन् त अहिलेको लागि तपाईँको भोलि कृषिको क्षेत्र होला, फार्म खोल्ने कुरा होला, अब त्यो कन्सेप्टमा पनि हामी जान्छौँ भनौँ। हाम्रो अहिले तपाईँको अब छिमेकी भिजन भनेर नयाँ ल्याएको छौँ, त्यो चाहिँ हाम्रो जाने त्यसमा योजनाहरू छन्।
भनेपछि छिमेकी मार्ट पछि गएर केही फाइदामा गयो भने सामाजिक सेवातिर पनि तपाईँहरूले लाग्नुहुन्छ कि समाजमा पनि केही सहयोग गर्नुहुन्छ कि कस्तो छ तपाईँहरूको यो?
होइन, यो छिमेकी मार्ट भनेकै सुरुवात चाहिँ समाजसेवाबाटै सुरु भएको खास भन्ने हो भने समाजले नै तपाईँको तामाङ समाजलाई नै कसरी हेर्न सकिन्छ, कसरी यसलाई इन्भल्भ गर्न सकिन्छ भन्ने खालको सुरुवात भएको होइन। अब यो त तपाईँको अब व्यावसायिक रूपमा गइसकेपछि पनि तपाईँको के छ भने अब सर्टेन एमाउन्ट त तपाईँको समाजसेवालाई छुट्याउनै पर्छ। र हाम्रो मेन उद्देश्य भनेको पहिले सुरुमा स्टार्ट गर्दाखेरि नै तपाईँको समाजसेवा नै हो खास भन्ने हो भने। अहिलेसम्म हामीले तपाईँको यहाँ इन्भल्भ भएका अब संस्थापकहरूलेबाट पनि तपाईँको ए तिमीहरूले पैसा दिएनौ, लाभांशको वितरण कुरा यस्ता यस्ता कुराहरू पनि कसै कहिले पनि किन भएको छैन। हामीले यो पैसा जति लगानी गरेका छौँ त्यो हामीले समाजसेवा गरेका हौँ, न कि तपाईँको यहाँबाट नाफा खाउँला र दुईवटा घरमा दुईवटा बच्चालाई दुईवटा चक्लेट किनेर ल्याउँला भन्ने कन्सेप्टमा कोही पनि छैनन् अहिलेसम्म। समाजसेवाकै मेन उद्देश्य समाजसेवाको हो।
भनेपछि हाम्रो तामाङ भोइस हेरिरहनु भएको दर्शक महानुभावहरूलाई तपाईँहरू दुवैजनालाई एउटै क्वेसन गर्छु म, छिमेकी मार्टमा किन आउने त?
यहाँ चाहिँ दुईवटा कुरा भयो। एउटा कुरा छिमेकी मार्टमा एक त तपाईँको अघि भन्नुभयो नि तपाईँले सामाजिक सेवा कुराहरू, छिमेकी मार्टमा आएर किनिदिनुहोस्, त्यसले तपाईँको समाजलाई सेवा गर्छ। यहाँ कमाएकोहरूले, यहाँबाट नाफा कमाएको पैसाले हामी तपाईँको इन्डिभिजुअल व्यक्ति व्यक्तिलाई पैसा नाफा कमाउने कन्सेप्टमा होइन कि तपाईँको समाजलाई तपाईँको यसले नाफामूलक बनाउँछ। तर अर्को कुरा के छ भने यहाँ तपाईँको प्रायः जसो सबै सबै सामान पाउँछ र सस्तो मूल्यमा पाउँछ, मेन कुरा चाहिँ है। किनभने हामीलाई तपाईँको नाफा खाएर तपाईँको यहाँबाट तपाईँको लगानी गरेर पैसा कमाएर तपाईँको बिल्डिङ बनाउला, काठमाडौँमा पठाउला, छोरालाई राम्रो बोर्डिङ स्कुल पढाउला भन्ने छैन होइन। त्यसले गर्दा पनि हाम्रो चाहिँ के छ भने शुद्धता तपाईँको व्यावसायिकमा अब हुन त नाफा कमाउने भनेर भन्न त मिल्दैन, तर नाफा कमाए पनि त्यसको बढी जसो चाहिँ तपाईँको हाम्रो लगानी केमा हुन्छ भने समाजसेवामा। जस्तो हामीले तपाईँको तामाङ समाज कतारले नै तपाईँको यहाँ अहिले तपाईँको के अरे त्यो विद्यार्थीहरूलाई तपाईँको छात्रवृत्ति दिने कार्यक्रमहरू हुन्छ, विभिन्न समयमा तपाईँको के अरे यो के अरे ऊहरू गर्ने के अरे तपाईँको बाढी पीडित के अरे भूकम्प पीडितहरूलाई सहयोग गरेर आउँछौँ। त्यस्तै काममा पनि हामीले पनि तपाईँको त्यसमा सहयोग गर्ने गरेका छौँ र यो चाहिँ हाम्रो तपाईँको यो संस्थाकै उद्देश्य हो खास भन्ने हो भने।
धन्यवाद यहाँलाई। म सूर्य दाईसँग जान चाहेँ, यो छिमेकी मार्टमा चाहिँ किन आउने त?
छिमेकी मार्टमा किन आउने भन्ने प्रश्न तपाईँले उठाउनुभयो। अब छिमेकी मार्टमा हामीले यो जुन मार्ट खोलेको छ, यो हाम्रो सबैजना छिमेकीलाई नै हामीले यो प्रभावित बनाउनलाई नै खोलेको हो। र यहाँ उहाँले भन्नुभयो सस्तो सुलभ राम्रो चाहिँ भनौँ न सरसामानहरू हामीले चाहिँ भनौँ न उपलब्ध गराउन सकिरहेको छ। र अब छिमेकीमा किन आउने भन्दाखेरि तपाईँले भन्नु हुँदाखेरि अब छिमेकीमा आएर क्लाइन्ट्सले हामीबाट सर्भिस लिनुहुन्छ, उहाँले सर्भिस दिनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ हामीले त्यसै गरेर हामीले चाहिँ भनौँ सप्लायरलाई हामीले सर्भिस दिन्छु, उहाँले पनि हामीलाई सर्भिस दिन्छ। यसरी नै हाम्रो चाहिँ दिनचर्या चलिरहेको हुन्छ। र छिमेकीको आउनु उद्देश्य अरू के हुन्छ भने होइन हामी त छिमेकीमा पो आइपुगेको छ भन्ने एउटा मान्छेलाई एउटा महसुस हुन्छ। किनभने म छिमेकी नै भए पनि त कहिलेकाहीँ छिमेकीमा पस्दाखेरि छिमेकी भन्ने बिल हेर्दाखेरि ओहो म त छिमेकीमा आइपुगेको छ भन्ने एउटा मान्छेलाई एउटा महसुस हुने एउटा वातावरण पनि यो छिमेकीले गर्छ भन्ने नै हो।
धन्यवाद, टाइम दिनुभयो यहाँहरूलाई धन्यवाद।
हुन्छ, यहाँ तामाङ आवाजलाई धेरै धेरै धन्यवाद। अनि यहाँ हामीलाई समय दिनुभयो। हामीले आफ्नो प्रोडक्ट, आफ्नो संस्था, आफ्नो जुन भनौँ न सम्पूर्ण व्यवसायलाई हामीले यहाँहरूलाई धेर थोर सकि नसकी हामीले चाहिँ प्रस्तुत गरेँ। अब यसलाई दर्शक भनौँ अब दर्शकवृन्दहरूले यसलाई हेरिरहनु भएको होला होइन। अब छिमेकी मार्टमा आइदिनु होला, छिमेकीलाई सहयोग गरिदिनु होला, त्यसै गरी हामीले पनि सहयोग गर्ने अवसर जुटाइदिनु होला भन्दै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँले अब हाम्रो तामाङ आवाज कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हाम्रो सूर्यजीले भने जस्तै तपाईँको यहाँ आएर एउटा सामान केही किनिदिनु भयो भने यो तपाईँको कसैलाई तपाईँको नाफा कमाउने भन्दा पनि तपाईँको समाजसेवाको लागि यिनीहरूले केही गरेका छन्, समाजलाई त उत्थान गर्न केही गरेका छन् भन्ने यहाँ हामीले त्यसमा मेरो पनि केही सहभागिता भयो है भन्ने खालको चाहिँ उहाँहरूले सोधिदिनुहुन्छ। र हामीले जुन सामानहरू यहाँ तपाईँहरूलाई बिक्री गर्छौँ, वितरण गर्छौँ, त्यो चाहिँ के भने क्वालिटीयुक्त हुन्छ मेन चाहिँ होइन। अब यो कुराहरूलाई चाहिँ तपाईँको हामीलाई तपाईँको यो तामाङ आवाजमा तपाईँ बोल्न दिनुभएको, मौका दिनुभएकोमा र जनता, के अरे, सबै तपाईँको हाम्रो ग्राहकवर्गहरूमा हामीले त्यो यहाँ आएर एकचोटि खरिद गरेर तपाईँलाई समाजसेवामा तपाईँ सहभागी हुन अनुरोध गर्दै तामाङ आवाजलाई धन्यवाद दिन चाहन्छु। हस्।
यसै गरी हामीसँग छिमेकी मार्टका अर्का सञ्चालक गणेश लामाजी हुनुहुन्छ। म उहाँलाई पनि तामाङ आवाज कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सर।
यहाँहरूको यो छिमेकी मार्टमा डेलिभरीको व्यवस्था कस्तो छ?
डेलिभरी हामी गर्छौँ। यो जुन चक्रपथभित्र चाहिँ हामी फ्री डेलिभरी नै गरिरहेछौँ। अनि अहिले हाम्रो बिजनेस त्यति एक्सपान्ड नभएको कारणले चक्रपथ बाहिर त्यति हाम्रो अर्डर पनि हुँदैन र हामी अर्डर भएको चाहिँ फ्री डेलिभरी नै गरिरहेछौँ।
केही अब तपाईँहरूको स्किमहरू पनि होला, होइन? केही अब कुनै पनि ठाउँमा धेरै सामान चाहियो भने के डिस्काउन्टको व्यवस्था पनि छ?
हजुर, हाम्रो मूल्यमा चाहिँ पहिला नै अब हामीले विचार गरेर राखिसकेका हुन्छ, अरूभन्दा सस्तो नै हुन्छ हाम्रो सामानहरू। त्यही कारणले खासै डिस्काउन्ट भन्ने कुरा चाहिँ हुँदैन, तर अलि ठुलो भोल्युममा किन्दाखेरि अलिअलि हामी डिस्काउन्ट चाहिँ गर्छौँ। र हाम्रो यसमा हाम्रो आफ्नै कम्पनीको एउटा स्किम चाहिँ छ। त्यसमा चाहिँ कस्तो छ भने, हाम्रो स्किमको नाम चाहिँ Shop the World, Top the World भन्ने छ। र यसमा चाहिँ हाम्रो एकजना कस्टमरले कति किन्नुहुन्छ, त्यसलाई हामी हाम्रो सिस्टममा रेकर्ड गरेर राख्छौँ र उहाँको जब 10,000 पुग्छ, 10,000 पुगिसकेपछि उहाँले चाहिँ एउटा सपिङ भाउचर पाउनुहुन्छ, जुन चाहिँ हाम्रो 100 रुपियाँको हुनेछ। त्यही अनुसार नै अब 10,000 प्लस अरू गर्दै जोड्दै गएपछि हामी त्यसरी नै सबै कस्टमरहरूलाई चाहिँ पोइन्ट बढाउँदै गएर डिस्काउन्ट, त्यो सपिङ भाउचर दिने व्यवस्था छ हाम्रो चाहिँ।
भनेपछि यहाँहरूको त्यो सुविधा पनि छ। र अब तामाङ आवाजबाट पनि तपाईँहरूको यो छिमेकी मार्टलाई हेरिरहनु भएको छ। तामाङ आवाज हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही सम्पूर्ण ग्राहकहरू एकचोटि छिमेकी मार्ट चाहिँ घुमिदिनु होला, आइदिनु होला र यहाँ के कस्तो छ हामीलाई सुझाव सल्लाह दिनु होला र आगामी दिनहरूमा पनि फेरि फेरि भिजिट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद। यहाँ युवा व्यवसायी पनि हुनुहुन्छ, यहाँहरूलाई पनि अब हामी तामाङ आवाजको तर्फबाट चाहिँ तपाईँहरू सबैलाई यो छिमेकी मार्ट चाहिँ अत्यन्तै सफल होस् र छिमेकी मार्टले भविष्यमा केही गर्न सकोस् र विशेष गरी तामाङ समुदायलाई पनि फोकस गरोस् र तामाङ समुदायबाट बाहिर गएर पनि छिमेकी मार्टले चाहिँ फोकस गर्न सकोस्, यही शुभकामना दिन चाहन्छौँ।
हजुरहरूलाई पनि हाम्रो केही शब्द राखिदिन मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। पक्कै पनि तपाईँहरूले छिमेकी मार्टलाई देखिसक्नु भएको छ र तपाईँहरूलाई पनि कुनै किसिमको सामान आवश्यकता पर्छ भने र छिमेकी मार्ट कस्तो छ भन्ने जिज्ञासा छ भने पक्कै पनि एकपटक तपाईँहरूले छिमेकी मार्टमा आएर चाहिँ खरिद गर्न सक्नुहुनेछ र सपिङ गर्न सक्नुहुनेछ। र छिमेकी मार्टको दुईवटा शाखाहरू पनि खोलिसक्नु भएको खबर मिलेको छ। त्यो शाखाहरूमा पनि गएर एकपटक तपाईँहरू सबैजनाले भिजिट गर्नुहोला भन्दै तामाङ आवाज कार्यक्रमको यो विशेष रिपोर्टलाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छौँ। र तामाङ आवाज कार्यक्रमबाट म आशिक गोङ्बो तामाङ र सम्पूर्ण तामाङ आवाज परिवारलाई बिदा दिनुहोस्। हवस् त, लसो फ्याफुल्ला।